आदरणीय दर्शकवृन्द नमस्कार। हामी पुनः चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा भएको तोडफोडको अर्को संक्षिप्त सामग्री सहित उपस्थित छौँ। सम्पूर्ण नेपालीहरूको आर्थिक सङ्कलनबाट धुर्मुस सुन्तली फाउन्डेसनको संयोजकत्वमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा गत 15 गते बुधबारका दिन स्थानीय नेकपाका नेता प्रकाश कँडेलको नेतृत्वमा आएको स्थानीयवासीहरूको समूहले डोजर प्रयोग गरी रंगशालाको अस्थायी कम्पाउन्ड भत्काएर तहसनहस बनाइदिएको थियो। उक्त घटना घटेपछि धुर्मुस सुन्तली फाउन्डेसनले बुधबार नै विज्ञप्ति जारी गर्दै पुनः काम गर्ने वातावरण सिर्जना नभइन्जेल रंगशालाको काम स्थगित गर्ने जनाएको थियो भने भोलिपल्ट लगत्तै नेकपाको चितवन जिल्ला कमिटिले पनि विज्ञप्ति जारी गर्दै घटनामा संलग्न आफ्ना कार्यकर्ता प्रकाश कँडेललाई पार्टीबाट निलम्बन गर्ने र अर्का नेकपाकै कार्यकर्ता भैरव बस्ताकोटीलाई पनि घटनामा संलग्न भएको आरोपमा 2 महिनासम्मको लागि निलम्बन गरिएको जानकारी गराउँदै विज्ञप्ति जारी गरिएको थियो। रंगशालामा पुर्याएका सम्पूर्ण क्षतिहरूको क्षतिपूर्ति निजहरूबाटै असुल उपर गर्नु भन्दै घटनाप्रति गहिरो खेद प्रकट गर्दै रंगशाला निर्माणमा सधैँ पार्टीको तर्फबाट साथ र सहयोग रहने बताइएको थियो। चितवन जिल्ला प्रहरी कार्यालयका डीएसपी दिपेन्द्र शाहका अनुसार घटनामा संलग्न 18 जना स्थानीय बासिन्दाहरू र मुख्य योजनाकार प्रकाश कँडेल र घटनामा प्रयोग गरिएको डोजरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनले भने संविधानमा व्यवस्था गरिए अनुसार घटनामा संलग्नहरूलाई 4 वर्षसम्मको लागि जेलसम्मको कारबाही हुने व्यवस्था हुन सक्छ। स्थानीय बासिन्दाहरूले पनि बिहिबारका दिन विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रकाश कँडेल सहित सम्पूर्ण पक्राउ स्थानीयहरूलाई निशर्त रिहा गर्दै छलफलको वातावरण सिर्जना गर्नुपर्छ। बुधबार भत्काइएको रंगशालाको बार बिहिबारका दिन नेपाली प्रहरी, स्थानीय बासिन्दा र महानगरपालिकाकी मेयर रेणु दाहालको उपस्थितिमा उठाइएको छ। रंगशालामा डोजर लगाएर संरचना भत्काएपछि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले मिडिया सामु रुँदै आफूलाई जीवनमै सबैभन्दा धेरै दुःख लागेको बताएका छन्। यो राष्ट्र र जनताहरूको सपनामाथि प्रहार भएको बताएका थिए उनले भने फाउन्डेसनकै कुञ्जना घिमिरे सुन्तलीले यो जघन्य अपराध भएको भन्दै रंगशाला भत्काउने नेतृत्व गर्ने प्रकाश कँडेललाई जुत्ताको माला लगाएर सम्पूर्ण कानुनी सुविधाहरूबाट वञ्चित गर्दै समाजमा बहिष्कृत गर्नुपर्ने कडा प्रतिक्रिया दिएकी थिइन्। साथै उनले उक्त घटनामा संलग्नहरूलाई देशद्रोही जस्तो कडा आक्षेप पनि लगाएकी थिइन्। तर यतिखेर कुञ्जना घिमिरेको यही प्रतिक्रियालाई लिएर पुनः स्थानीयवासीहरू आक्रोशित बनेका छन्। उनीहरूले भने, हामी कसरी देशद्रोही भयौँ? के कुञ्जनालाई कानुन हातमा लिएर सार्वजनिक रूपमा यसरी अभिव्यक्ति दिन कसले अधिकार दियो? स्थानीयवासी रामचन्द्र बास्तकोटीले भने, हामीले रंगशालाको अवधारणा नबन्दैदेखि बाटो व्यवस्थित गर्न सार्वजनिक रूपमा बाँझो रहेको जग्गातिर 80% र यता बस्तीतिर 20% जग्गा अतिक्रमण गर्नुपर्छ भनेका थियौँ। पछि रंगशालाको अवधारणा आयो। हामीले धुर्मुस सुन्तली फाउन्डेसनसँग पनि यही प्रस्ताव राख्यौँ, तर फाउन्डेसनका अध्यक्षले यो 20 बिघा जग्गा रंगशालाको लागि अपुग हुने भएकाले बाटोको लागि रंगशालाको यति विघ्न जग्गा नदिने बताए। हामीले महानगरपालिकालाई पनि निवेदन गर्यौं, तर निवेदन उप छलफल नै भएन। उनी भन्छन्, जम्मा 31 मिटर चौडाइ रहेको बाटो खोल्नुपर्ने महानगरपालिकाको निर्देशन भएकाले सार्वजनिक जग्गा धेरै चापौं भनेका हौं। हामीले यदि दुवैपट्टि बराबर जग्गा च्याप्ने हो भने धेरै स्थानीयवासीहरू घरबार विहीन हुने भएकाले हामीले त्यस्तो माग राखेका हौं। हामी बालबच्चासँग घरबार विहीन भएर कहाँ जानु? के हामीले बाँच्न पाउनुपर्छ भन्न नपाउनु? हाम्रो माग बारम्बार राख्दा पनि सुनवाई नभएपछि विकल्प स्वरूप हामीले कम्पाउन्ड भत्काएका हौं। यस्तै गरी एक स्थानीय महिलाले भनिन्, अझै पनि हामी बाटोको मागमा पछि हटेका छैनौं। हामी विकास विरोधी होइनौं, तर हाम्रै उठिवास हुने भएपछि हामी आन्दोलित हुन बाध्य भयौं। अझै हाम्रो माग सम्बोधन नभए फेरि पनि प्रतिरोध गरिरहन्छौं। स्थानीयहरू मिडियाप्रति गुनासो गर्दै भन्छन्, मिडियाले पनि घटनालाई अतिरञ्जित बनाएर उचाल्यो, सत्य तथ्य के हो भन्नेतिर घुस्नै चाहेन। सम्पूर्ण मिडियाहरूलाई यथार्थ बाहिर ल्याउन उनीहरूले अनुरोध गरे। साथै सीताराम कट्टेलले आक्षेप लगाए जस्तो प्रकाश कँडेल नभएको भन्दै भने, प्रकाश कँडेल एक युवा समाजसेवी हो, उसको जेसीबी ट्रिफर पनि छैन, उसले कमिसन पनि मागेको छैन, बरु उल्टै सीतारामले उसलाई तपाईले के चाहनुहुन्छ भन्दै पहिले सोधेका थिए। प्रकाशले केही पनि चाहदिन, हामीलाई रंगशाला भए पुग्छ भनेका थिए। उनीहरूले भने हामीले विगतमा पनि रंगशालाको लागि श्रमदान गर्यौं, हामी अझै पनि श्रमदान र आर्थिक सहयोग गर्न, तर हाम्रो पनि समस्या बुझिदिनु पर्यो। तर धुर्मु सुन्तली फाउन्डेसनले भने कर्मचारी र हाम्रो ज्यानको सुरक्षा हुने ग्यारेन्टी र काम गर्ने वातावरण नभएसम्म रंगशाला निर्माणको काम अघि बढ्न नसक्ने बताएका छन्। आदरणीय दर्शकवृन्द, हामीले चितवनको रामपुरमा भएको घटना सम्बन्धी संक्षिप्तमा यहाँहरूलाई जानकारी गरायौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद, नमस्कार।